सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको एकदमै युवा जुझारु प्रेम सर हुनुहुन्छ, तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
सर, अहिले तपाईँले केही दिन पछाडि श्रमदान अभियानलाई चाहिँ नि फेरि सुचारू गर्नुभएको छ। मेयर साहब त काठमाडौँतिरै हुनुहुन्छ होइन, अन्य टिमहरू पनि उतै हुनुहुन्छ। आजको श्रमदान कस्तो रह्यो?
आजको श्रमदान अब राम्रो रह्यो। हाम्रो दुई ठाउँ श्रमदान भइरहेको छ।
हजुर
यहाँ धरान 20 स्थित साबुन फ्याक्ट्रीमा र धरान 20 स्थित नै माथि ज्येष्ठ नागरिक पार्कमा। हामीले दुई ठाउँ विभाजन गरेर काम गरेका छौँ, किनभने माथि पनि धेरै काम छैन, यहाँ तल पनि धेरै काम नभएको कारणले चाहिँ दुई ठाउँमा चाहिँ मिलाएर अब अहिले गाडी चलेको अवस्था छैन। अनि माथि रहनुहुने माथि नै रहनुहोस्, हामी तल हुने चाहिँ तलै गरौँ है। गाडीहरू हुने आफ्नो प्राइभेट अब स्कुटी बाइकहरू हुने चाहिँ अब टेम्पो सफारी हुने चाहिँ जता पनि जानु सक्यो, ठिक्क ठिक्क मिलाएर गरौँ है भन्ने सरसल्लाह गरेर चाहिँ हामी दुईपट्टि नै छौँ र यहाँको सकिसक्यो र माथि पनि अब लगभग लगभग सक्नु लाग्यो होला।
हजुर
माथि पनि धेरै काम छैन भनेर चाहिँ हामीले सरसल्लाह गरेर काम गरिरहेको छौँ र राम्रो भयो।
हजुर
धेरैजना उपस्थित हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी श्रमदान भन्ने बित्तिकै चाहिँ म चाहिँ मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमदानको लहर, श्रमपिता भनेर मेयर खर्क चाम्पाङलाई चिनिन्छ र विश्वले चिन्नुभएको छ। विश्वले चिनेको मान्छेलाई नेपालले नचिन्दै गर्दा चाहिँ दुःख पनि लाग्छ।
हजुर
त्यसैले गर्दाखेरि मेयर साहब हुनु भएर नै हामी पनि जन्मिएको हो र मेयर साहबबाट चाहिँ हामीले धेरै कुराहरू मेयर साहबको उत्प्रेरणाले गर्दाखेरि हामी चाहिँ प्रेरित छौँ होइन। एक नम्बरमा भ्रष्टाचारै हो। मेयर साहबको सबैभन्दा अडिग विषय भनेको भ्रष्टाचार हो। त्यो विषयलाई नै हामीले फलो गरेको र अरू कामहरू भनेको त अब काम त गर्दा भइहाल्ने कामहरू हो होइन। त्यसैले गर्दा अहिलेको अवस्थामा चाहिँ देशको अवस्था यस्तो छ, त्यसैले अब के भन्नु र अब समसामयिक विषयमा छिर्दाखेरि अब चुनाव अब गराउन सफल रहोस्। हाम्रो अहिले महिला प्रधानमन्त्री हुनुहुन्छ, प्रथम महिला प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ अब प्रधानमन्त्रीको शुभकामना दिन चाहन्छु।
हजुर। देशको सवालमा तपाईँ आफैले पनि हामीले क्वेसन गर्नुभन्दा अगाडि छिरि नै सक्नुभयो भने अब हामी देशकै परिस्थितिको बारेमा पनि केही क्वेसनहरू गर्छौँ हामी होइन। तपाईँ एउटा युवा जुझारु भएकोले गर्दाखेरि होइन, तपाईँ एउटा बौद्धिक भएकोले गर्दाखेरि पनि यो पछिल्लो घटनालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ होइन? अर्को कुरा चाहिँ यो जुन जेन्जीहरू, असली जेन्जीहरू चाहिँ बाहिरै छ, नक्कली जेन्जीहरूले चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनायो भन्ने खालको सामाजिक सञ्जालदेखि विभिन्न बौद्धिक व्यक्तित्वहरूबाट चाहिँ स्टेटस मार्फत आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब यो त सबैले देखेको कुरा हो नि, विरोध कति आएको थियो भन्ने कुरा होइन। तर नेपालमा प्रधानमन्त्री हुनुलाई म नेपाली हुँ र म नेपालबाटै प्रधानमन्त्री हुन्छु भनेर कसैले नसोच्दा हुने रहेछ। यहाँ चाहिँ सिधासिधी नै घुसपेट हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो। अब जस्तै सुदन गुरुङले म जेनजीको नेतृत्व गरिरहेको छु भन्दै गर्दाखेरि जेनजीको उमेर कति थियो? हदबन्दी त थाहा छ होला नि, 13देखि 28 वर्ष।
हजुर
के 28 वर्षभित्र पर्दैछ सुदन गुरुङ
हजुर परेन।
भनेपछि यहाँ कहाँसम्म षड्यन्त्र भइरहेको रहेछ भन्ने कुरा स्पष्ट छ। तर पनि यति गर्दा गर्दै पनि अब सबै अब नेपाल आर्मीको चिफहरूले होइन अब सपोर्ट गरेर सबैजना के भनौँ अब भित्रभित्र जो जसले मिलाउनु भयो, अघि भन्नुपर्दा जो जसले मिलाउनु सक्नुभयो नि उहाँहरूले मिलाएको कारणले गर्दाखेरि प्रधानमन्त्रीमा नियुक्ति भइसक्नुभयो। अब उहाँलाई म विरोध त गर्न चाहदिनँ, प्रधानमन्त्री नियुक्ति हुनुभयो ठिक छ, तर कार्यकाल सफल रहोस् र चाहेको जुन जनताले चाहेको कानुन बनाउनु सक्ने आँट चाहिँ गर्नु पर्यो, त्यो आँट चाहिँ चाहियो।
हजुर
र सक्कली र नक्कली जेनजीको कुरा आइहाल्यो अघि होइन। सक्कली जेनजी त बेडमा छ, मर्ने मरेर गइसक्यो। यहाँ त राज गर्ने जेनजी छ, राज गर्ने बिचराहरू मर्ने मरेर गइगयो, बाँच्ने बोल्नु नसक्ने पनि भन्न मिल्दैन।
जस्तै काठमाडौँमा यति चाहिँ हेक्का रहोस् कि काठमाडौँ मात्रै नेपाल होइन, पूर्व पश्चिम सबै, पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ नेपाल हो भनेर बुझ्नु जरुरी छ। के काठमाडौँकोले मात्रै जेन्जीले युद्ध गरेर आएको हो, यो सत्ता पल्टेको? अरू चाहिँ खोइ उहाँहरूले बोल्ने अवसरै दिनु भएन। कमसे कम जेन्जी युथले छान्नुपर्छ कि पर्दैन? यहाँबाट हामी उठेको छौँ, यहाँबाट हामी छौँ भनेर सहकार्य गर्नुपर्छ कि पर्दैन? के काठमाडौँकैले मात्रै सहकार्य गर्दा हुन्छ? त्यसमा चाहिँ मेरो घोर आपत्ति हो। तर अब त्यो कुरा घोर आपत्ति हुँदा हुँदै पनि अब हिजो चुनिसक्नु भएको छ, प्रधानमन्त्री नियुक्ति भइसक्नु भएको छ।
अनि हजुर
अब यसको यो विषयमा चाहिँ अब हामीले उठाउनु पर्ने कुरा चाहिँ के आपत्ति छ भने सुदन गुरुङ भन्ने व्यक्ति चाहिँ एकदम यो पहिल्यैदेखि घोपा बचाउ अभियानमा पनि जोडिनु भएको व्यक्ति रहेछ।
के भन्नु?
अनि उहाँ चाहिँ दार्जिलिङको नागरिक, अहिले चाहिँ अब म नेपालकै नागरिक हुँ भन्दैछ, होइन? त्यो कसरी भयो? यस्तो कुराहरू छ क्या।
हजुर।
यो विषय हेर्दै गर्दा चाहिँ जेन्जीको आन्दोलन सकिएको छैन। सुशीला कार्कीज्यूलाई कसरी इन्डियाले बधाइदियो, यो हेर्दाखेरि चाहिँ पहिलाकै ग्रेन्ड डिजाइन छ, यो डिजाइन अनुसार भइरहेको छ।
यो जुन जेन्जीको घाइतेहरू चाहिँ होइन बाहिर जिल्लाको छ, काठमाडौँको चाहिँ छैन, के छ? तपाईँले कतिको अध्ययन गर्नुभएको छ, तपाईँमा के छ जानकार?
बाहिर जिल्लाको त सम्पर्कमा आउनै सक्नु भएन नि त। उनीहरूको यो जुन मन्त्री कसलाई छान्ने, प्रधानमन्त्री कसलाई छान्ने भन्ने मिटिङमा त बाहिर जिल्लाबाट त्यहाँ प्रवेश गर्नै सक्नु भएन नि त। र यसले के पनि जनाउँदैछ भने नेता बन्नु र भनेको मान्छे छान्नुको लागि चाहिँ काठमाडौँ बस्नुपर्छ भन्ने पनि एउटा जानकारी चाहिँ गरायो कि। किनभने बाहिरी जिल्लाको मान्छे गाडी बन्द भयो, जानै सकेन, इच्छा त थियो होला नि त, तर पनि यो जिल्लाबाट हामी छौँ।
सकेन
जस्तै हेरौँ न, इटरीमा दुईजना मान्छे मऱ्यो, दुईजना त मऱ्यो त, जेन्जीको नाममा मऱ्यो।
भएर ए
इटरीबाट संयोजक गर्ने व्यक्ति को थियो? के पुग्नु सक्नुभयो त त्यहाँ काठमाडौँमा जेन्जी भाइ बहिनीहरू? तर यहाँ त जेन्जीको नाममा अघि भनिहाल्नु पनि सक्कली र नक्कलीमा नक्कलीले चाहिँ राज गर्थ्यो कि।
राज गरिदियो है। अब जुन यहाँनिर जेन्जीहरू, धरानको जेन्जीहरूले चाहिँ के भनिरहेको छ भने होइन, मेयर साम्पाङ चाहिँ देश हाँक्नको लागि योग्य छैन, यही धरानमै ठिक छ भनेर भनिरहेको पनि हामीले आजभन्दा एक दुई दिन अगाडि मात्रै पनि उनीहरूले खुल्लाम बाई खुल्लाम चाहिँ मिडियातिर इन्टरभ्यूहरू पनि दिइरहेको पनि देखियो होइन। अनि मेयर हर्क साम्पाङलाई चाहिँ काठमाडौँ गइसकेपछि उहाँलाई चाहिँ किन छानिएन होला होइन? के त्यति कमजोर छ र उहाँ?
यस्तो यस्तो सबै डराए के हर्क साम्पाङसँग, मेयर हर्क साम्पाङसँग चाहिँ सबै डराए, किनकि भ्रष्टको म अन्त्य गर्छु भन्ने व्यक्ति होइन। तर यहाँ त भ्रष्ट नगरी त नहुने रहेछ, भोलि त आफै फसिने भयो। त्यो आफै फसिने भइसकेपछि त डराउनु पऱ्यो कि परेन? डराउनु पऱ्यो। त्यही भएर नि बाइपास भएको भन्ने लाग्छ मलाई। न
बालेनले चाहिँ किन सपोर्ट नगरेको होला?
बालेन शाहले सपोर्ट नगर्नुको मेयर हर्क साम्पाङसँग भन्दा पनि देशको परिस्थितिसँग डराएको भन्न चाहन्छु म अहिले।
के ऊ पनि डराएकै हो त मेयर हर्क साम्पाङबाट?
यो भन्दै गर्दा धेरैले गाली गर्नु होला, तर किनभने नि जनताले रुचाएको र जेन्जीले रुचाएको त एक नम्बरमा बालेन शाह, दुई नम्बरमा हर्क साम्पाङ थियो नि त। यो अवस्थामा त बालेन शाहले ग्राउन्डमा आएर तपाईँहरूको साथमा म छु, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूले छान्नुभयो, मैले रोजेको। उहाँले स्ट्याटसमा के भन्नुभएको छ, तपाईँहरूको फुल सपोर्टमा छु भनेर अघिल्लो दिन लेख्नुभयो। भोलिपल्ट 2 बजेसम्म चाहिँ जेन्जीले आन्दोलनमा तपाईँ आउनु भएन भने म घर जलाउँछु समेत भनेको भिडियोहरू आएछ। त्यसपछि गाडीमा निस्किनु भएको हो कि होइन? त्यो अवस्थाले गर्दाखेरि चाहिँ अहिलेको बिग्रेको अवस्थालाई म सम्हाल्न सक्दिनँ रहेछु भनेर चाहिँ उहाँ पछि परेको लाग्छ मलाई।
कतिपय तपाईँको जेन्जी भयो अनि नेताहरू नै भयो होइन, उहाँले स्टेटस मार्फत पनि मेयर हर्क साम्पाङको साहसी उहाँको निडरलाई चाहिँ तपाईँको मान्नै पर्छ भनेर स्टेटसहरू पनि लेखिरहेको छ होइन। धरानदेखि काठमाडौँसम्म पुगेर तपाईँको प्रधान सेनापतिसँग चाहिँ भेट्ने मान्छे भनेको त मेयर हर्क साम्पाङ मात्रै रह्यो नि होइन। यस्तो साहसीलाई त पक्कै पनि प्रधानमन्त्री त बनाउनु पर्ने हो होइन, यसो सामान्य हिसाबले हेर्नु पर्दा। तर धेरै चलखेल हुँदो रहेछ नि त यहाँनिर होइन।
भनेको
विदेशी शक्तिहरूले पनि यहाँनिर यस्तो इमान्दार मान्छेलाई, निडर मान्छेलाई त बनाउनु दिँदैन रहेछ नि त होइन।
अघि भनिहालेँ नि, यो यसको एन्सर अघि दिइसकेको छु मैले।
हो हो
के भने प्रधानमन्त्री हुनको लागि नेपाली मात्रै भएर पुग्दैन रहेछ, नेपालीले मात्रै साथ दिएर पुग्दैन रहेछ। किनभने विदेशी शक्ति प्रयोग नभई, विदेशी शक्तिको हातमा नभई हुँदैन रहेछ भन्ने स्पष्ट देखियो कि जेनजीले पनि त अहिले अब गाली गर्नु होला, ठिक छ, चिन्ता छैन मलाई, तर जेनजीले पनि चाहेको तिर 70 क्रसको मान्छे त होइन नि त। युवा ल्याउँ, देशको लागि सक्षम कानुन बनाउँ, जनताको हातमा कानुन होस्, देशमा रोजगार होस्। अहिले बेरोजगारी कति छ? अहिले हामी 10-15 हजार 20 हजारको जागिर खोलौँ त 20 जनाको कोटा छ भने 20 हजारभन्दा बढी दर्ता गरिन्छ। अनि त्यो 20 हजारजनामा कसले चाहिँ जागिर खाने? त्यो कारणले चाहिँ हामीले चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने अब मेयर साहबलाई हामीले पनि साथ सपोर्ट गरेको हो र हामी त्यहीँ पनि छौँ। र मेयर साहब हुनुपर्छ भन्ने पनि किन लागेको भने अहिले धेरै देश चाहिँ तहस नहस भएको छ कि केही छैन। र यो केही नहुँदै गर्दाखेरि मेयर साहबको आँटलाई चाहिँ हामीले सपोर्ट गरेको हो मेयर साहबलाई। र फेरि मेयर साहब म बन्छु बन्छु भनेर पनि गएको होइन नि त। जाँदा त जेनजी टिमले मेयर साहबलाई आउनु पर्यो भनेर कल आएको आएकै गरेर नै जानुभएको हो।
तर कतिपयले त फेरि कति लोभ गरेको प्रधानमन्त्री ऊ पनि अवसरवादी नै रहेछ नि त भनेर पनि स्टेटसमा चाहिँ भनिरहेको लेखिरहेको पनि देखिन्छ होइन?
यसमा चाहिँ यो विषयमा चाहिँ म स्पष्ट खण्डन गरिदिइहालेँ है। मेयर साहब अवसर त्यो प्रधानमन्त्री हुनुलाई गएको होइन, तर यो देशको परिस्थिति सम्हाल्न सक्छु भन्ने आँटले चाहिँ गएको हो। यो स्पष्ट हुनु। मलाई प्रधानमन्त्री चाहियो, म त्यहाँबाट लुटौँला खाउँला, त्यो तरिकाले गएको होइन। यो देशमा अहिले के छ? सिंहदरबार किन जलाइयो? प्रधानमन्त्री अब निवास त अब ढुक्कै भइहाल्यो होइन। संसद भवन किन जलाइयो? सर्वोच्च किन जलाइयो? यहाँ त पुरानो करतुत भेटिन्छ भनेर भित्र षड्यन्त्र छ नि त। पुरानो करतुत ननिस्कियोस् भनेर जुन जुन कुरामा समाउन सकिने फाइल हुन्छ त्यो कुरा त सबै तहस नहस भएको छ नि त। त्यो त सबैले देखेको कुरा हो नि। के जेनजी पुस्ताले यो सांसद भवनहरू जलाउँछु भनेर आएको थियो र? यत्रो आन्दोलन गर्छु भनेर आएको थियो र? जेनजी पुस्ताको माग त भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जाल सधैँ सुचारू हुनुपर्छ भन्ने हो। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, ठिक छ, यो हामीले पनि सपोर्ट गरेको हो नि। हामी त झन् शुक्रबारदेखि हामी छौँ नि। शुक्रबार पनि मैले भान्चोकमा भनेको छुइनँ र सामाजिक भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल विरुद्ध त मैले बोलेको छु नि त। त्यो भिडियो खोज्न सक्नुहुन्छ नि। त्यो के के भनेको थिएँ मैले? यो विरुद्धमा त हामी छौँ त। तर यहाँ चाहिँ के भइदियो भने दुःख गर्ने एउटा, फाइदा लिने अर्को भइदियो कि।
फाइदा लिने अर्को भइगयो। तपाईँहरू स्वतन्त्र नागरिकलाई पनि कतिले त आक्षेप लगाएको छ, त्यसलाई के खण्डन गर्न चाहनुहुन्छ? कतिपयले चाहिँ तपाईँहरू पनि चाहिँ के अरे यो जुन युवाहरू होइन सँग चाहिँ नि मिलोमतो भयो भन्ने खालको पनि खबरहरू पनि आइरहेको छ।
हो, मिले मतो भएको छ भने यो त खण्डन हो नि त।
यस
हामी स्वतन्त्र भनेको ढुङ्गा हान्नु होइन, ढुङ्गा जोड्नु भन्ने हाम्रो स्लोगनै छ। हामी भनेको चाहिँ के हो भने देश बचाउनै पर्छ, कसैको हातमा जानु हुँदैन। हामी चाहिँ देखेको कुरालाई स्पष्ट बोल्नुपर्छ भन्ने व्यक्ति हो र म त्यसमा एकमा पर्छु। म बाङ्गो रुखलाई सिधा छ भन्न सक्दिनँ, जे छ त्यो स्पष्टै हुनुपर्छ।
मेयर साहबले त भनेको छ गल्ती गर्नेलाई मेरो श्रमदातै होइन भनेर भनिरहेको छ।
हो, मेयर साहबले भन्नुभएको छ त।
तपाईँहरूलाई पनि कतिपय तपाईँहरूलाई पनि आरोप त लगाइरहेको छ होइन, यो जेनजीसँग मिलेको छ, यो चाहिँ नि यो जुन तोडफोडमा पनि लागेको छ होइन भन्ने खालको एउटा आएको छ नि आरोपहरू होइन। त्यसले गर्दा पनि तपाईँ स्पष्ट भनिदिनुहोस् होइन, ताकि तपाईँहरूलाई कसैले पनि तपाईँहरू इमान्दारी हुनुहुन्छ, तपाईँहरू कुनै पनि संलग्न छैन र पनि आरोप लाउनेहरूलाई चाहिँ ठ्याक्कै भनिदिनुहोस्।
यस्तो छ, हामीले अब यहाँ सक्कली र नक्कलीको कुरै आइहाल्यो होइन। सक्कली जेनजीलाई हामीले फुल सपोर्ट गरेको हो, किनकि 23 र 24 गते हामी भान्चोकमै त थियौँ नि। हामीले टाइम मिलायो, हामीले टाइम तोकेको थियौँ। हामीले 24 गते हामीले 1 बजीदेखि 3 बजी हाम्रो स्वतन्त्र नागरिकको टाइम हो। हो, यो टाइममा हामीले कार्यक्रम गर्ने। हामी यो एकदम यो विरुद्धमा त हामी छौँ नि त। हामी त जुन कुलमान घिसिङ हटाइयो, हरेक कुरामा हामी बोलिएको छैन र।
हो,
नराम्रोलाई नराम्रो भन्ने होला नि त।
हो,
त्यसले गर्दा नराम्रोलाई नराम्रो छ भन्ने हो हामी।
हो।
त्यसैले गर्दा यहाँ पनि सक्कली र नक्कली आएछ। सक्कली जेन्जीलाई हामीले साथ सपोर्ट गरेको हो। युवा जाग्नुपर्छ, तपाईँ हामी एक हुनुपर्छ भनेर जाएको।
तब हजुर।
तर यहाँ के भयो भने अराजक समूह चाहिँ फैलियो। अराजक समूहले के के गर्छ त्यो सबैको जिम्मा लिन सकिन्छ त संस्थाले? त्यो सकिँदैन।
हो, सकिँदैन।
जसले गल्ती गर्छ उसले कार्य भोग्नुपर्छ।
हो,
तर सिङ्गो संस्थालाई कसैले पनि आक्षेप लाउनु पाउनुहुन्न, किनभने 24 गते 5:30 बजी सक्कली जेन्जी, अब रियल जेन्जी जो जो छौँ सबैजनाले दीप प्रज्वलन गरेर छुटिसकेको हो। त्यसपछिको घटनाहरू धरानमा भएकोले गर्दा धरानमा या त बाहिर बाहिर कहाँ कहाँ घटनाहरू भयो, त्यो त्यसपछिको कुरामा चाहिँ हामी धरानमा भएकोले धरानमा जोडिएको कुराहरूमा चाहिँ 5:30 बजीदेखिको उताको कुरा चाहिँ उहाँहरू व्यक्तिगत जान्नुहुन्छ।
जान्नुहुन्छ। केही छ?
हुन्छ दाजु, समय समाप्त लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
र अब अन्तमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिम
अब देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो श्रोताहरूलाई चाहिँ अब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब देशले अहिले भनेको त हाम्रो अन्तरिम सरकार मात्रै बनेको हो र अब फागुनमा हाम्रो मत हुँदैछ संविधान लेख्नको लागि चाहिँ अब कानुन बनाउनुको लागि चुनाव हुँदैछ।
इलेक्सन होइन?
यो चुनावमा चाहिँ जति सकेसम्म राम्रो मान्छेलाई छान्नको लागि हजुरहरू पनि मिल्छ भने नेपालमै आएर अब अनलाइन सिस्टम त बनाउन सक्दैन नै भन्ने मलाई लागिसक्यो अब त, किनभने अलिक राम्रो राम्रो युवाहरू आउनुभएको भए अनलाइन सिस्टमबाट हुन्थ्यो भोटिङ होइन, विदेशबाटै गर्नु सक्नुहुन्थ्यो। तर अनलाइन सिस्टमबाट हुन्छ भन्ने मलाई आश मरिसक्यो। अनलाइन सिस्टम पक्कै हुँदैन होला। र अब भने चाहिँ अब नेपाल आएर पनि तपाईँहरूले साथ सपोर्ट गरिदिनु पर्यो सम्भव भएसम्म। र नेपालमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कसले चाहिँ देशलाई चाहिँ राम्रो बोलाउन सक्छ, त्यो तल्लो घरे ठुले र माथिल्लो घरे सानेको गफ नसुनिकन सबैभन्दा पहिला चाहिँ यो व्यक्ति चाहिँ सक्षम छ, अब चाहिँ हामी देशमा परिवर्तन भएर मिठो निन्द्रा र सास फेर्न सक्छौँ भन्ने व्यक्तिलाई चाहिँ छान्नुपर्छ भन्न चाहन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद।